नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज हामीले राष्ट्र बैंकको द्वितीय खण्ड अन्तर्गतको फाइनेन्सियल रेसियो भन्ने च्याप्टर लिएर उपस्थित भएका छौँ। लागौँ आजको विषयवस्तुहरूतर्फ। आजको हाम्रो विषयवस्तु रहेको छ फाइनेन्सियल रेसियो, वित्तीय अनुपात। वित्तीय अनुपात भनेको के हो? What is financial ratio? वित्तीय अनुपात भनेको चाहिँ के हो भने नि, वित्तीय विवरणहरू जुन हुन्छन्, फाइनेन्सियल स्टेटमेन्ट जुन हुन्छन्, ती वित्तीय विवरणहरूमा उल्लेखित दुई वा दुईभन्दा बढी वित्तीय चरहरू बीचको अङ्कगणितीय सम्बन्धलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वित्तीय अनुपात भन्छौँ। यहाँ हामीले लेखेका छौँ। फाइनेन्सियल रेसियो भनेको चाहिँ यसले के गर्छ भने यसले इन्टरप्रेट्स गर्छ, it determines and interprets the numerical relationship between figures or financial statement भनिन्छ। जस्तो के हुन्छ भने फाइनेन्सियल स्टेटमेन्टभित्र भएका न्युमेरिकल फिगर भनेका केही पनि होइनन्। जबसम्म तिनीहरूलाई हामीले इन्टरप्रिटेसन गर्दैनौँ, जबसम्म तिनीहरूलाई चाहिँ हामीले के गर्दैनौँ त भन्दाखेरि तिनीहरूको बारेमा विश्लेषण गरिँदैन भने तिनीहरू के हुन्छन्? फाइनेन्सियल ती नम्बरमा मात्रै रहन्छन्, तिनीहरू कुनै भ्यालु हुँदैन। त्यसैले फाइनेन्सियल रेसियोले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यस्ता खालका वित्तीय अनुपात जुन फिगर्सहरू हुन्छन् त्यसलाई इन्टरप्रिटेसन गर्ने काम गर्दो रहेछ भन्ने हामीले बुझ्छौँ। अब लागौँ त्यस्तै गरेर हामीले चाहिँ फाइनेन्सियल रेसियोलाई हामीले प्रेजेन्टेसन अफ फाइनेन्सियल रेसियोलाई चाहिँ कसरी हामीले प्रेजेन्टेसन गर्न सक्छौँ भन्दाखेरि हामीले हेर्न सक्छौँ, हामीले पर्सेन्टेज मेथडमा गर्न सक्छौँ, होइन? पर्सेन्टेज मेथड भनेको चाहिँ के हुन्छ भने ती दुई फिगरहरू हुन्छन्, तिनलाई चाहिँ पर्सेन्टेजका आधारमा हामीले तिनीहरूको रिलेसन सम्बन्धलाई देखाउने काम गर्छौँ। त्यस्तै गरेर अर्को भनेको रेट मेथड हुन्छ। त्यो रेट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि फिगरहरूलाई चाहिँ एउटा फिगरलाई अर्को फिगरले भाग गरेर व्यक्त गरिन्छ भने त्यसलाई हामीले रेट मेथड भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रेसियो मेथड भन्ने हुन्छ। यो रेसियो मेथडबाट चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुई फिगरहरू बिचको सम्बन्ध अनुपातका रूपमा व्यक्त गरिन्छ भने त्यसलाई हामीले रेसियो मेथड भनेर भन्ने गर्छौँ। अब हामी हेरौँ फाइनेन्सियल रेसियोको चाहिँ महत्त्व के हुन्छ त? What is the importance of ratio analysis, त्यसलाई हामीले हेरौँ। एउटा फाइनेन्सियल पोजिसन एनालाइसिस भनेर भनिन्छ। फाइनेन्सियल पोजिसन एनालाइसिस भनेको चाहिँ कुनै पनि बिजनेस फर्मको पोजिसन कस्तो छ, त्यसको फाइनेन्सियल अवस्था कस्तो छ भन्ने कुराको बारेमा एनालाइसिस गरिन्छ। त्यसले चाहिँ गर्न मद्दत गर्छ हामीलाई रेसियो एनालाइसिस। त्यस्तै सिम्प्लिफाइङ एकाउन्टिङ फिगर्स, एकाउन्टिङ फिगरहरू भेग हुन्छन्, हामीले ब्यालेन्स सिट हेऱ्यौँ भने धेरै फिगरहरू हुन्छन्, त्यस्ता फिगरहरूलाई सिम्प्लिफाई गरिदिन्छ, होइन? सरल तरिकाले प्रस्तुत गर्न पनि यसले सघाउँछ रेसियो एनालाइसिसले। त्यस्तै गरेर एसिस्ट the operational efficiency भन्छ, अपरेसन इफिसियन्सी फोरकास्टिङ, होइन? यसले चाहिँ सहयोग गरिराखेको हुन्छ कुनै पनि बिजनेस अर्गनाइजेसनको अपरेसन कस्तो छ, त्यसको सक्षमता कस्तो छ भनेर हामीलाई फोरकास्ट गर्न पनि रेसियो एनालाइसिस सहयोग गरेको हुन्छ। अर्को भनेको चाहिँ business fail exploration of weakness of business, होइन? बिजनेसको चाहिँ कमी कमजोरी के छ भनेर त्यसको उजागर गर्ने काम पनि के गरिदिन्छ त भन्दाखेरि रेसियो एनालाइसिसले गर्छ भनेर हामीले बुझ्छौँ। तर रेसियो एनालाइसिसका केही लिमिटेसन पनि हुन्छन्, हामी यहाँ स्क्रिनमा हेरौँ के छ त यसका लिमिटेसनहरू भनेको यो हिस्टोरिकल सूचनामा आधारित हुन्छ हो। यो रेसियो एनालाइसिस भनेको हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ नि, यो फाइनेन्सियल स्टेटमेन्ट भनेको आफैमा हिस्टोरिकल इन नेचर हुन्छ। त्यसैले रेसियो एनालाइसिसले के गर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरूका चाहिँ सूचनाहरू लिएर उसले के गर्छ, विश्लेषण गर्छ, एनालाइसिस गर्छ। त्यसैले यो हिस्टोरिकल इन नेचर हुन्छ। त्यस्तै गरेर यसको अर्को लिमिटेसन के रहेछ भने यसले गुणात्मक पक्षलाई व्यवस्था गर्छ, क्वालिटेटिभ एस्पेक्टलाई यसले हेर्दैन। यसले के गर्छ त, मैले अघि नै हामीले भन्यौँ, it only shows the relationship between what, numerical figure. त्यसैले यसले गुणात्मक पक्षलाई ध्यान दिँदैन, व्यवस्था गर्छ। त्यस्तै गरेर अर्को चाहिँ के छ भने fails to disclose current worth of the enterprise. किनभने हामीले भन्यौँ नि यो रेसियो एनालाइसिस भनेको हिस्टोरिकल इन नेचर हुन्छ, त्यसैले यसले करेन्ट वर्थको इन्टरप्राइजलाई चाहिँ के गर्न सक्दैन, डिस्क्लोज गर्न सक्दैन भन्ने कुरा हामीले जाने। यसका लिमिटेसनहरू हुन् साथीहरू। त्यस्तै गरेर अब हामी Types of accounting ratio, accounting रेसियोका टाइप्सहरू सरसर्ती हेर्छौँ। जस्तो एकमा चाहिँ के छ भन्दाखेरि लिक्विडिटी रेसियो, त्यस्तै गरेर अर्को चाहिँ हामीले हेऱ्यौँ भने लिभरेज रेसियो रहेको छ, होइन? त्यस्तै गरेर लिक्विडिटी रेसियोभित्र चाहिँ के के पर्छन् यो हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छौँ। करेन्ट रेसियो र क्विक रेसियो भनेर हामीले अघिल्लो भिडियोमा चर्चा गरेका छौँ। त्यस्तै गरेर लिभरेज रेसियोभित्र के पर्छ भन्दाखेरि यसभित्र चाहिँ डेप्ट इक्विटी रेसियो, त्यस्तै गरेर चाहिँ डेप्ट टु टोटल क्यापिटल रेसियो, त्यस्तै गरेर चाहिँ नि हामीले इन्ट्रेस्ट कभरेज रेसियो, त्यस्तै गरेर हामीले हेर्न सक्छौँ फिक्स चार्ज कभरेज रेसियो। त्यस्तै गरेर अब हामीले हेऱ्यौँ एकाउन्टिङ रेसियो भित्रै पर्ने रेसियो चाहिँ के हो भन्दाखेरि एक्टिभिटी रेसियो र चाहिँ नि प्रोफिटेबिलिटी रेसियो। यो एक्टिभिटी रेसियो र प्रोफिटेबिलिटी रेसियोभित्र पर्ने हामीले रेसियोहरू लेखेनौँ, किनभने यो रेसियोको बारेमा चाहिँ हामी अघिल्लो अब आउने भिडियोमा चर्चा गरौँला भनेर नलेखेको हो। अब हामी आज हामीले पढ्ने भनेको चाहिँ लिभरेज रेसियो अन्तर्गत डेप्ट equity ratio, debt to total capital ratio, interest coverage ratio र फिक्स चार्ज कभरेज रेसियोको बारेमा हामीले पढ्छौँ हैन। अब हामी लागौँ यो लिभरेज रेसियो भनेको चाहिँ के हो, पहिला हामी त्यो थोरै पढौँ है। लिभरेज रेसियो भनेको चाहिँ के हो भने जस्तो मैले तपाईहरुलाई लिक्विडिटी रेसियो भनेर भने नि, त्यो लिक्विडिटी रेसियोले चाहिँ के गर्छ भन्दाखेरि नि short term solvency of the firm होइन, लिक्विडिटी रेसियोले त्यो गर्छ। तर लिभरेज रेसियोले चाहिँ के गर्छ त भन्नुहुन्छ भने त्यो लिभरेज रेसियोले चाहिँ long term solvency of the फर्मको चाहिँ पत्ता लगाउने काम चाहिँ कसले गर्छ, लिभरेज रेसियोले गर्छ है। यसलाई चाहिँ यस्तो खालको रेसियोलाई चाहिँ हामीले क्यापिटल स्ट्रक्चर रेसियो पनि भनेर भन्छौँ साथीहरू है। र अर्को कुरा चाहिँ के छ भने यस्ता खालका रेसियोले चाहिँ मैले अहिले भने नि जस्तो long term solvency or liquidity of the firm लामो समयमा कस्तो छ भनेर देखाउने काम पनि लिभरेज रेसियोले गर्छ भन्ने कुरा हामी जानौँ। र हामीले लिभरेज रेसियोभित्र हामीले के पढ्छौँ भन्दाखेरि यहाँ देख्न सक्छौँ स्क्रिनमा डेप्ट इक्विटी रेसियो होइन, यसभित्र पर्ने रेसियो भनेको चाहिँ डेप्ट टु टोटल क्यापिटल रेसियो, त्यस्तै गरेर इन्ट्रेस्ट कभरेज रेसियो, त्यस्तै गरेर फिक्स चार्जेस कभरेज रेसियो पर्छ। अब हामीले चट्ट हेर्दाखेरि लिभरेज रेसियोभित्र यी परे र यो समग्रमा लिभरेज रेसियोले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि firm is financially sound in relation to its long term obligation or not हैन हो। अब यसबाट क्वेसन हुने भयो, हेर्नुहोस् त के क्वेसन हुने भयो, के अरे हाम्रो चाहिँ नि सर्ट क्वेसन हुन्छ नि त्यो टिक लाउने, यसमा हुन्छ चाहिँ लङ टर्म सल्भेन्सी को फर्म देखाउने काम चाहिँ लिभरेज रेसियोले गर्यो, तर सर्ट टर्म सल्भेन्सी कसले देखाउने भयो, त्यसले चाहिँ लिक्विडिटी रेसियोले देखाउने भयो। यसमा क्वेसन पनि बन्ने भयो साथीहरू। अब हामी जाउँ यो डेप्ट इक्विटी रेसियोको बारेमा जाउँ है। यो डेप्ट इक्विटी रेसियो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के गर्छ त, यसले चाहिँ long term debt or total debt and share holders fund बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा, त्यो सम्बन्ध देखाउँछ क्या त्यो डेप्ट इक्विटी रेसियोले। अब डेप्ट इक्विटी रेसियो निकाल्ने तरिका के हो भनेर हामीले यसको फर्मुला हेर्छौँ। Long term debt divided by share holders fund हुन्छ, अर हामीले के भन्छौँ भने total debt divided by share holders fund, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब हामी हेरौँ है त, यो मैले भने डेप्ट equity ratio is equal long term debt by share holders fund or मैले total debt divided by share holders fund भने। अब लङ टर्म डेप्टभित्र के के पर्छ ल हेरौँ है त। यो लङ टर्म डेप्टभित्र चाहिँ के पर्छ भन्नुहुन्छ भने बोन्ड्स पेएबल पर्छ, त्यस्तै गरेर डिभेन्चर पर्छ है, त्यस्तै गरेर सेक्योर्ड लोन पर्छ, त्यस्तै गरेर मोर्गेज लोन पर्छ, त्यस्तै गरेर ब्याङ्क लोन पर्छ हैन, अर अदर्स लङ टर्म लोनहरू यो लङ टर्म डेप्टभित्र पर्छ। अब टोटल डेप्टभित्र के पर्छ यो हेरौँ। टोटल डेप्टभित्र चाहिँ के पर्छ भन्दाखेरि long term debt plus current liabilities पर्छ। अब त्यस्तै गरेर सेयर होल्डर्स फन्डभित्र चाहिँ के के पर्छ यो पनि हेरौँ। यसभित्र चाहिँ के के पर्दो रहेछ भन्दाखेरि इक्विटी सेयर क्यापिटल पर्छ, त्यस्तै गरेर रिजर्भ एन्ड सरप्लस पर्छ, त्यस्तै गरेर क्यापिटल रिजर्भ पर्छ, त्यस्तै गरेर रिजर्भ फर कन्टिन्जेन्सिज पर्छ, त्यस्तै गरेर प्रिफरेन्स सेयर पर्छ, त्यस्तै प्रिफरेन्स सेयर क्यापिटल पर्छ भन्न खोजे हो, त्यस्तै गरेर जेनरल रिजर्भ पर्छ, त्यस्तै गरेर सिङ्किङ फन्ड आदि यसभित्र पर्छन्। अब हामीले चाहिँ नि यो अर्को यसको बारेमा लागौँ, अर्को भिडियोतर्फ हामी लागौँ, स्क्रिनतर्फ। यसलाई इन्टरप्रिटेसन कसरी गर्ने, हामीले चाहिँ यो चाहिँ डेप्ट इक्विटी रेसियो निकाल्यौँ नि, तर डेप्ट इक्विटी रेसियो निकालेपछि यसलाई इन्टरप्रिटेसन कसरी गर्ने थोरै यसको बारेमा हामी हेरौँ। कसरी गरिँदो रहेछ भने नि हाई डेप्ट इक्विटी रेसियो त्यसले के देखाउँछ भन्दाखेरि financing from creditor is higher than the owner हैन। क्रेडिटरसँग चाहिँ हामीले धेरै पैसा लियौँ भन्न खोजेको, हामीले चाहिँ क्रेडिटरबाट चाहिँ धेरै हाम्रो बिजनेसमा फाइनेन्स गऱ्यौँ अनरको भन्दा हो, त्यस्तो खालको अवस्थालाई चाहिँ रिस्की भनेर भनिन्छ। त्यस्तै the low डेप्ट इक्विटी रेसियोले चाहिँ के गर्छ भन्दाखेरि financing from owner is higher than the creditor भनेर भनिन्छ। र यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि क्रेडिटरले यसलाई प्रिफर गर्छ। यसलाई उदाहरण दिउँ न, जस्तो तपाईँले धेरै त्यो ऋणै ऋण भएको मान्छेलाई चाहिँ नि फेरि तपाईँ ऋण दिउँ भन्ने जस्तो लाग्छ नि, लाग्दैन नि, हो त्यही भन्न खोजे अब यसले। अब हामीले अर्को रेसियोतर्फ लागौँ। अर्को रेसियो चाहिँ हाम्रो के पढ्यौँ भन्दाखेरि डेप्ट टु क्यापिटल रेसियो भन्ने छ। अब यो डेप्ट टु क्यापिटल रेसियो भनेको के हो त, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लङ टर्म फन्ड रेसियो पनि भनेर भनिन्छ, यसको नाम चाहिँ त्यो छ। त यो रेसियोले चाहिँ के सम्बन्ध देखाउँछ त भन्दाखेरि यसले चाहिँ डेप्ट र total capital of the company बीचको सम्बन्धलाई देखाउने काम चाहिँ कसले गर्छ? डेप्ट टु क्यापिटल रेसियोले गर्छ। यसलाई निकाल्ने एउटा सूत्र छ, फर्मुला छ है। यसको फर्मुला चाहिँ के रहेछ त भनेर हामीले चट्टै स्क्रिनमा हेऱ्यौँ भने long term debt divided by capital employed भन्ने हुन्छ। यो लङ टर्म डेप्टभित्र के के पर्छ भनेर मैले अगाडि नै भनिसकेँ, त्यो हेर्नु होला तपाईँहरूले। अब यो क्यापिटल इम्प्लोइडभित्र चाहिँ के पर्छ भन्दाखेरि यसभित्र पर्छ total assets minus current liabilities गर्यो भने हामीलाई के आउँदो रहेछ साथीहरू? क्यापिटल इम्प्लोइड भन्ने आउँछ। अब हामी यसलाई यी दुईटा रेसियोहरूलाई चाहिँ एउटा सानो उदाहरण मैले दिन खोजेको छु। यहाँ के छ भन्दाखेरि नि इक्जाम्पलमा हेऱ्यौँ, एउटा ब्यालेन्स सिट पोखरेल कम्पनीको ब्यालेन्स सिट दिएको रहेछ है। यसमा चाहिँ एउटा लायबिलिटी साइड छ, यता एसेट साइड छ। लायबिलिटी साइडमा भएका आइटमहरू तपाईँले हेरिराख्नु भएको छ, देख्नु भएको छ। सेयर क्यापिटल छ, सेयर प्रिमियम छ, जेनरल रिजर्भ छ, मोर्गेज डिभेन्चर छ, त्यो 7% मोर्गेज डिभेन्चर छ, 6% बोन्ड छ, ब्याङ्क लोन छ, सन्ड्री क्रेडिटर्स छ हैन। त्यस्तै गरेर capital reserve, outstanding expenses, PL account भन्ने छ। त्यस्तै गरेर ल्यान्ड एन्ड बिल्डिङ हैन, एसेट साइडमा ल्यान्ड एन्ड बिल्डिङ छ, प्लान्ट एन्ड मेसिनरी छ, फर्निचर एन्ड फिक्सचर छ, इन्भेस्टमेन्ट छ, बुक डेप्ट छ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स छ, क्लोजिङ स्टक छ, अन्डरराइटिङ कमिसन र प्रिलिमिनरी एक्सपेन्सेसहरू रहेका छन्। अब यो हामीले के निकाल्नु पर्छ, हामीलाई रिक्वायर्ड दिएको छ, रिक्वायर्ड हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि डेप्ट टु सेयर होल्डर्स रेसियो र डेप्ट टु टोटल क्यापिटल रेसियो भन्ने हुन्छ। अब यहाँ हेरौँ, हामीले यहाँ पिएल एकाउन्टमा 2000 लेखेका छौँ, त्यो 2000 होइन, त्यो चाहिँ 20,000 हो, यो पनि सम्झ्यौँ है साथीहरू। अब लागौँ यो हामी निकाल्ने तर्फ लागौँ। अब यो डेप्ट टु सेयर होल्डर्स फन्ड हामी निकाल्न गइरहेका छौँ। अब यो निकाल्नको लागि हाम्रो फर्मुला के छ? Long term debt divided by share holders fund छ। अब हेरौँ, मैले भने लङ टर्म डेप्टभित्र के के पर्छ, मैले अघि भने। यहाँ हेर्नुहोस् त, मोर्गेज डिभेन्चर भन्ने छ होला, हो छ नि। त्यस्तै गरेर अर्को त्यहाँ बोन्ड भन्ने पनि हुनुपर्छ, त्यस्तै गरेर ब्याङ्क लोन छ। यी चाहिँ लङ टर्म के भयो त? हो त्यहाँ छ, जस्तो 7% मोर्गेज लोन यहाँ हेर्नुहोस् त, हो छ, कति छ? 70,000 छ। त्यस्तै गरेर 6% बोन्ड हेर्नु त कति छ? त्यो भनेको चाहिँ 1 लाख छ, राइट। त्यस्तै गरेर चाहिँ ब्याङ्क लोन हेर्नुहोस् त कति छ? त्यो पनि 1 लाख छ, राइट। यो टोटल गर्दाखेरि कति भयो? We get 2,70,000 भयो टोटल। अब त्यस्तै हेरौँ, सेयर होल्डर्स फन्डभित्र के छ? सेयर होल्डर फन्डभित्र चाहिँ हामीले के छ भनेर हेर्दाखेरि अब यहाँ हेरौँ त, हामीले देख्न सक्छौँ नि, त्यहाँ सेयर क्यापिटल देख्न सकिन्छ पर्छ होइन। त्यस्तै गरेर चाहिँ तपाईँले सेयर प्रिमियम पर्छ, जेनरल रिजर्भ पर्छ, क्यापिटल रिजर्भ, पिएल एकाउन्ट र प्रिलिमिनरी एक्सपेन्सेस। र हामीले चाहिँ यो फिक्टिसियस एसेट मैले अगाडिल्लो भिडियोमा पनि भनेको छु, यिनीहरूलाई चाहिँ जहिले पनि घटाउनु पर्ने हुन्छ। अब यहाँ हेरौँ यहाँ के छ। त्यस्तै यहाँ हेरौँ त सेयर क्यापिटल कति छ, यहाँ हेर्नुहोस् त सेयर क्यापिटल भनेको चाहिँ 5 लाख छ, राइट। त्यस्तै गरेर सेयर प्रिमियम हेर्नुहोस् त यहाँ कति छ? 50,000 छ। त्यस्तै गरेर जेनरल रिजर्भ हेर्नु त कति छ? जेनरल रिजर्भ हेर्नु 60,000 छ। त्यस्तै गरेर हामीले पिएल एकाउन्ट हेरौँ त कति छ? पिएल के क्यापिटल रिजर्भ रहेछ, क्यापिटल रिजर्भ भनेको चाहिँ हाम्रो 30,000 छ। त्यस्तै गरेर पिएल एकाउन्ट हामीले हेऱ्यौँ भने 2,000 हो साथी, यो 20,000 हो, 20,000 छ। त्यस्तै गरेर हाम्रो चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस हेरौँ त कति छ? यो पनि 20,000 छ, घटाउने हो। त्यस्तै गरेर अन्डर राइटिङ कमिसन कति छ? त्यो 10,000 छ। अब यसलाई घटाउँदा सरसर्ती कति आउँदो रहेछ? हो 6,30,000 आयो हगि। अब यहाँ हाम्रो फर्मुला के छ हेर्नुहोस् त, डेप्ट टु सेयर होल्डर्स फन्ड भनेको के छ formula? Long term debt by share holders fund छ। हाम्रो लङ टर्म डेप्ट कति आयो ल भन्नुहोस् त? 2,70,000 आयो। त्यस्तै गरेर चाहिँ सेयर होल्डर्स फन्ड कति छ? 6,30,000 आयो। अब यसलाई डिभाइड गर्नुहोस् त कति आउँछ? ठ्याक्कै 0.43। यहाँ हामीले is to one किन लेखेको थाहा छ? यो रेसियो हो खास, त्यही भएर 0.43:1 यसको चाहिँ के हुने भयो? एन्सर हुने भयो। यो क्यालकुलेसन भयो। अर्को रेसियो हामीले पत्ता लगाउन गइराख्नु पर्नेछ। के रिक्वायर्डमा के दिएको छ? अब हामी अर्को रेसियोतर्फ लागौँ। अर्को रेसियो चाहिँ के छ भन्दाखेरि डेप्ट टु टोटल क्यापिटल रेसियो भन्ने हामीले पत्ता लगाउनु पर्नेछ। डेप्ट टु क्यापिटल रेसियोको फर्मुला के छ हेरौँ त चट्टसितले, long term debt divided by capital employed भन्ने छ। मैले त्यहाँ लङ टर्म डेप्टमा के के पर्छ भनिसकेको छु होइन। हामीले कति निकालेको छौँ अघिल्लो भिडियोमा? लङ टर्म डेप्ट 2,70,000 निकालेका छौँ। अब हामीलाई के निकाल्नु पर्यो? Capital employed. ल क्यापिटल इम्प्लोइड कति छ ल हेर्नुहोस् त, मैले यहाँ सर्ट सर्ट टर्ममा युज गरिदिन्छु है क्यापिटल इम्प्लोइड निकाल्ने। यो अर्को पनि फर्मुला हो, मैले अगाडि अर्को फर्मुला दिएँ, यो सर्टकट फर्मुला हेर्नुहोस्। यसमा चाहिँ तपाईँले long term debt plus share holders fund गर्नुभयो भने क्यापिटल इम्प्लोइड आउँछ। लङ टर्म डेप्ट कति छ? 2,70,000 छ। सेयर होल्डर्स फन्ड अघि हामीले निकालेका छौँ कि छैनौँ? त्यो हामीले निकालेका छौँ। कति निकालेका छौँ भन्दाखेरि 6,30,000 निकालेका छौँ। ल हेर्नुहोस् त, हो यति निकालेको छ। अब दुईटालाई जोड्नुहोस् त कति हुन्छ? 9 लाख हुन्छ। अब यहाँ यसलाई डिभाइड गर्नुहोस् त 9 लाख हो, 9 लाखले डिभाइड गरेपछि कति आयो? 0.49:1 यसको एन्सर भयो। अब लागौँ हामी अर्को रेसियोतर्फ। अर्को रेसियो चाहिँ के रहेको छ भन्दाखेरि इन्ट्रेस्ट कभरेज रेसियोको बारेमा हामी थोरै चर्चा गरौँ। इन्ट्रेस्ट कभरेज रेसियो भनेको चाहिँ के हो भन्दाखेरि त्यो कुनै पनि फर्मले बरोड क्यापिटल हुन्छ नि, त्यो बरोड क्यापिटल लिएपछि उसले इन्ट्रेस्ट तिर्ने एबिलिटी कस्तो छ भनेर देखाइन्छ भने त्यसलाई हामीले के भन्छौँ? इन्ट्रेस्ट कभरेज रेसियो भन्छौँ। अब यो इन्ट्रेस्ट कभरेज रेसियो कसरी क्यालकुलेसन गर्ने हेरौँ। यहाँ डेप्ट टु क्यापिटल रेसियो भएछ, यो चाहिँ होइन, इन्ट्रेस्ट कभरेज रेसियो हुनुपर्ने। यसको फर्मुला के हुन्छ भन्नुहुन्छ भने interest coverage ratio is equal to net profit before interest and taxes or EBIT। EBIT भनेको बुझ्नुहुन्छ नि, earning before interest and taxes divided by interest गऱ्यो भने के आउँछ? इन्ट्रेस्ट कभरेज रेसियो आउँछ। अब त्यो हामीले यसरी के निकाल्न सक्छौँ? इन्ट्रेस्ट कभरेज रेसियो निकाल्न सक्छौँ। अब हामीले इन्ट्रेस्ट कभरेज रेसियो त निकालौँ, त्यसलाई इन्टरप्रिटेसन पनि गरौँ क्या। इन्टरप्रिटेसन चाहिँ के हुन्छ यसको भन्नुहुन्छ भने यदि हाई इन्ट्रेस्ट कभरेज रेसियो छ भने त्यसले के देखाउँछ भन्दाखेरि त्यो कुनै पनि फर्मको इन्ट्रेस्ट तिर्न सक्ने हैन, त्यो बरोड क्यापिटलमा इन्ट्रेस्ट तिर्न सक्ने एबिलिटी चाहिँ हाई छ भनेर देखाउँछ र त्यस कम छ भने भाइस भर्सा भन्न खोजेको, कम छ भने कम हुन्छ भन्न खोजेको है। अब यसमा चाहिँ हामीले अझै लागौँ। अब दोस्रो हाम्रो रेसियो रहेको छ, त्यो चाहिँ फिक्स चेन्जेस कभरेज रेसियो भन्ने छ। यो फिक्स चेन्जेस कभरेज रेसियो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के के बिचको सम्बन्धलाई देखाउँछ भन्दाखेरि हामीले हेऱ्यौँ। यसले चाहिँ देखाउने भनेको चाहिँ हाम्रो नेट प्रफिट बिफोर इन्ट्रेस्ट र ट्याक्स र फिक्स चार्जेस बिचको सम्बन्ध देखाउने काम गर्छ। अब यो फिक्स कभरेज रेसियोको फर्मुला यसलाई निकाल्ने तरिका चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यही हो, net profit before interest and ट्याक्सेसलाई तपाईँले भाग गरिदिनुहोस् केले? फिक्स चार्जले भाग गरिदिनुहोस्, आउँछ के आउँछ? फिक्स्ड कभरेज रेसियो आउँछ। यसलाई पनि इन्टरप्रिटेसन हामीले गर्नुपर्ने हुन्छ। यसको इन्टरप्रिटेसन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यस्तै हो यसको पनि। यदि हाई फिक्स कभरेज रेसियो छ भने चाहिँ त्यसले गर्छ the firm is able to maintain the fix charge भन्ने चाहिँ यसको इन्टरप्रिटेसन हुन्छ, नभए के हुन्छ त भाइस भर्सा भनेर हामीले भनेका छौँ। अब यसलाई पनि हामीले थोरै एउटा सानो इक्जाम्पल दिएर प्रश्न पार्ने तपाईहरुलाई जमर्को गरेका छौँ है त। यसमा सर तपाईँले हेर्नुहोस् त, इक्जाम्पल मैले के दिएँ, नेट प्रफिट आफ्टर ट्याक्स भने 1,20,000 छ, फिक्स चार्जेस 55,000 छ, ट्याक्स रेट भनेको 40% छ र 10% ब्याङ्क लोन भनेर 2 लाख भनेर मैले लेखिदिएँ। यहाँ रिक्वायर्डमा मैले चाहिँ इन्ट्रेस्ट कभरेज रेसियो र फिक्स्ड कभरेज रेसियो निकाल्नुपर्ने भनेर लेखेँ। अब लागौँ त हामी निकाल्नतर्फ यो। अब यहाँ हेरौँ, हामीले अहिलेको क्वेसन हो त्यो। अब हामीले इन्ट्रेस्ट कभरेज रेसियोको मैले के भने एनपिबिटी छ, यो भनेको अघि मैले भने net profit before interest and taxes भन्न खोजेको, डिभाइडेड बाई इन्ट्रेस्ट मैले गरेँ। अब एनपिबिटी यहाँ हेर्नुहोस् त कति छ, यहाँ दिएको छ, दिएको छैन। यहाँ के दिएको छ, नेट प्रफिट आफ्टर ट्याक्स भनेर कति दिएको छ, 1,20,000 दिएको छ। अनि ट्याक्स रेट हेर्नुहोस् त कति दिएछ, 40% भनेर दिएको छ। अब हामीले के निकाल्छौँ यसबाट भन्दाखेरि यो ट्याक्स रेट र नेट प्रफिट आफ्टर ट्याक्सबाट हामीले के निकाल्छौँ, नेट प्रफिट बिफोर ट्याक्स भनेर निकालौँ त। हो, यो 1,20,000 छ, हो कि होइन, यो ट्याक्स रेट 40% छ। अब हामीले टक्क क्यालकुलेसन यसरी गऱ्यौँ भने हाम्रो के आउँछ, net profit before interest and taxes भनेर 2 लाख आउँछ। यो क्यालकुलेसन तपाईँले गर्नुहोस्। त्यसपछि अब हामीले हेरौँ इन्ट्रेस्ट कति छ। यहाँ हेर्नु त 10% ब्याङ्क लोन भनेर दिएको रहेछ, यो 2 लाख हो है। 10% ब्याङ्क लोन भनेर 2 लाख दिएको छ। हो, यो 10% भनेको नै के हो त, यो 2 लाखको चाहिँ 10% ब्याज लाग्छ भनेको। ब्याङ्कमा तपाईँले लोन लिनुहोस् भने 10% चाहिँ लोन के अरे इन्ट्रेस्ट लाग्छ भन्न खोजे।
त्यसो कति भयो त 2 लाखको 10% 20,000 भयो। अब सर क्यालकुलेसन चाहिँ हामीले गर्नु भने अब हामीले चाहिँ यहाँ 2,20,000 आयो। यो भनेको चाहिँ फेरि के हो भने 2 लाख भनेको चाहिँ नेट प्रोफिट बिफोर ट्याक्स हो। अब इन्ट्रेस्ट कति छ? 20,000। अब तपाईँको फर्मुला के छ? Net profit before interest and taxes भनेपछि कति भयो? इन्ट्रेस्ट एन्ड ट्याक्सेस गर्दाखेरि 2 लाख प्लस 20,000 2,20,000 भयो। अब इन्ट्रेस्ट कति रहेछ? 20,000। अब यसले डिभाइड गर्नुहोस् त कति हुन्छ? 11 टाइम्स हो। यसलाई चाहिँ हामी झट्ट यो चाहिँ 2,20,000, यो चाहिँ 20,000ले भाग गर्दाखेरि 11 टाइम्स भनेर यसको एन्सर आउँछ। अब हामी दोस्रो चाहिँ छ हाम्रो फिक्स्ड कभरेज रेसियो भन्ने छ। अब यो फिक्स्ड कभरेज रेसियोको पनि फर्मुला के हो? Net profit before interest and taxes divided by fix charge भन्ने हो, हगि। अब यहाँ net profit before interest and taxes कति छ? यो चाहिँ 2,20,000 रहेको छ। फिक्स चार्ज कति छ? 55,000 छ। अब यसलाई टक्कसितले चाहिँ क्यालकुलेसन गर्नुहोस् त कति आउँछ? 4 टाइम्स चाहिँ यसको एन्सर आउँछ। हो, यसरी चाहिँ हामीले के गर्न सक्यौँ? यो हामीले यो लिभरेज रेसियोको बारेमा चाहिँ हामीले पढ्यौँ। क्वेसन आउँछ है, राष्ट्र ब्याङ्कमा सोधेको पनि छ 69 सालमा। क्वेसन के गरी आउने रहेछ भन्दाखेरि what is financial ratio, financial ratio भनेको के हो, त्यस्तै गरेर करेन्ट रेसियो, डेप्ट इक्विटी रेसियोको बारेमा चर्चा गर्नुहोस् भन्ने खालको क्वेसन आउँदो रहेछ। 69 सालमा यो राष्ट्र ब्याङ्कमै सोधेको क्वेसन हो साथीहरू, हेर्नुहोस् है। त्यही भएर यसमा अलिकति ध्यान दिएर पढ्नुभयो भने राम्रो नम्बर आउन सक्ने सम्भावना हुन्छ। अब आजलाई हामीले यति नै राखेका छौँ साथीहरू। आज तपाईहरूलाई हामीले लिभरेज रेसियोको बारेमा जानकारी प्रस्तुत गर्यौँ। अब आगामी भिडियोमा तपाईहरूलाई हामीले प्रोफिटेबिलिटी रेसियो र एक्टिभिटी रेसियोको बारेमा चर्चा गर्नेछौँ। अब हामीले हाम्रो युट्युब च्यानल मार्फत कस्ता कस्ता सामग्रीहरू राख्छौँ भन्ने कुरा तपाईहरूले हाम्रो स्क्रिनमा देख्नुभएको छ। यी सामग्रीहरू लिएर हामी आउनेछौँ। त्यस्तै गरेर तपाईहरूले हाम्रो फेसबुक पेजमा जुन तल स्क्रिनमा देखाएको छ, यी फेसबुक पेजमा गएर लाइक पनि गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्दै जानुहोला र हामी यस्ता यस्ता सामग्रीहरू फेरि पनि लिएर आउने नै छौँ। आजलाई तपाईहरूको म भिडियो प्रस्तोता राजकुमार पोखरेल बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।